भएन तपाईले? एउटा चेलीको सिउँदोमा सिन्दुर देख्दा देख्दै हात हाल्न तपाईलाई अलिकति पनि लाज लाग्दैन? पापी।
मनमा गहिरो घाउ छ के गरौँ, लाखौँ लाखौँ कोसिस गर्दा नि बिर्सन तिम्रै झल्को आउँछ के गरौँ।
अरे सुनिल दाई, तपाई त एक्कासी डरान दिन आउनु भएको छ त। दाई, किन बोल्नु हुँदैन? के भयो तपाईलाई? मलाई जवाब दिनुस्। एउटा छोरी मान्छे एक्लै घाँस काट्न लागेको ठाउँमा आएर जिस्काउनुहुन्छ अनि बोल्नु हुँदैन?
जवाफ चाहियो तिमीलाई? म दिन्छु तिमीलाई जवाफ। आउने भनेको यस्तै ठाउँमा त हो नि।
जवाफ रे? के को जवाफ दिन लाग्नु भएको छ तपाई मलाई? मैले त कुरा बुझिनँ नि, मलाई राम्रोसँग भन्नुस् त।
यो सुनसान जङ्गलमा एउटा चेली र चेलो भेट भएपछि के हुन्छ?
केही पनि हुँदैन। तपाई जुन बाटो आउनुभएको थियो त्यही बाटो जानु खुरुक्क।
म खुरुखुरु बाटै बाटो जाने भई तिमीलाई देखेर तल झर्थे त मेरी मायालु।
छोड्नुहोस् उता। मेरो शिरमा सिन्दुर देख्नु भएन तपाईले? एउटा चेलीको सिउँदोमा सिन्दुर देख्दा देख्दै हात हाल्न तपाईलाई अलिकति पनि लाज लाग्दैन? पापी।
मलाई थाहा छ तिम्रो सिउँदोमा सिन्दुर छ भनेर, र तिमी अनुभवी मान्छे पनि हौ। आऊ हामी सँगै बसौँ।
के गर्नुभएको तपाईँ?
ए बुढी, त्यो कान्छो छोरो भन त नि कता गाउँ डुल्न गएछ, बुहारीहरू भने नि कता कता मरे छन्। हामी भोकला भात खाम, भोकला के नाप्न कुर्ने हो तिमीलाई?
हो के रे, अब आगो पनि निप्छ, भात निकालेपछि सेलाउँछ, सबै जान जम्मा भएर एकैचोटि पस्किन पाए हुन्थ्यो भनेर नपस्केको नि।
हैट तेरो आमा, छोडिदिनु के, अब तिनीहरू कतिखेर आउँछ र खाम्ला भनेर बस्नु त, भोक लागिसक्यो, भात हालिदिनुहोस्।
त्यो कान्छी बुहारी पनि सधैँ चाँडै आउँथे के घाँस काट्न गएर, आज किन ढिला गरेकी हो? बिचरा बुहारीहरू काममा गएछन्, यहाँ घर बसेकाले पहिल्यै खाएर बस्ने हो भने त भातले नपुग्न नि सक्छ के। तात्तातै पस्किँदा सेलाउने त भयो भयो, नपुग्न नि सक्छ, त्यही भएर एकैछिन पर्खेन, कति आत्तिएको के खान नपाए झैँ। बुहारीहरू पनि आउँछन्, सबै जान सँगै बसेर खाउँला। आज कोही जान छैन तँलाई, ठपक्क खाएर गएर पसार्ने नि होस्, त्यसै आत्तिन्छ खान।
आ बुढी, म भोकले पेटा किरा गराइसके, के को उनीहरू आउला नि त खाम्ला भनेर बस्ने हो। चिसो भए तताएर खान्छन्, भात नभए पकाएर खान्छन्। खोइ हाल बुढी भात, बरु बुहारीलाई घाँस काट्न गएको कहीँ लडी पऱ्यो कि छिटो भात खाएर बरु जोगाएर खोज्न जाम्ला।
हाल्दैन, हामीलाई खानासाना हाल्दैन, अनि हामी खाएर अनि हजुर जानु न एकचोटि, कहाँ हुनु भयो त्यति त आउनु पर्ने हो। त्यो बुहारी पनि कति बेर लाग्यो,
कति आत्तिएका यिनी बाउ छोरा पनि, भात पनि कस्तो भयो कुन्नी। यति भात पस्किदिन्छु र तिमीहरूले झिक्दै खाँदै गर, म यसो बुहारी खोज्न त जान पर नि। कति खाना आत्तिएका के यिनी बाउ छोरा पनि।
अनि आत्तिन पऱ्यो नि त भनेर कि यहाँ भोक लागिसक्यो त, अनि यस बेला भइसक्यो, बिहान 10 बजे खाने भात 12 बजिसक्यो।
ए के गर्ने त नि, त्यो बुहारी घाँस काट्न गयो कि आउँदै आइन, मलाई त अत्याट लाग्यो, कतै लोटी कि के भयो कुन्नी।
ल ल हामीलाई भात ल्याउ के अरे, बुहारी खोज्न जाऊ। आउनु त आउँछ,
दाल पनि अलि बाक्लो भएछ।
बाक्लो त मिठो हुन्छ के अरे।
तपाईँलाई त मिठै हुन्छ नि, यही खालि बाक्लो बाक्लो चिल्लो चिल्लो खाँदा भुँडी त्यत्रो भएको थाहा छैन।
तिमी त कम्ती छौ नि, पातली छौ नि तिमी नि, मियाला अस्ति।
कति कराएका बुढा पनि बोल्न पनि यति जाने छैनन्।
हो तरकारी मासुमा साग मिसाएको त काइदा भयो जस्तो छ यो त।
मिठो हुन्छ नि, थाहा त छ के अरे, पकाउन त के मैले कति जानी छु के अरे।
ल
ल
यही मिठो खानाले त मोटाइयो नि, बुढी नि मोटाउने बुढो नि मोटाउने भएको यही खानाले हो।
त्यही हो त्यो त, खान त पऱ्यो के अरे, छोरो पनि त उस्तै छ के अरे।
मासुमा साग, बाक्लो दाल। ए खुर्सानी हाल्छ बुढी अलि जालिस्।
ए ल,
मलाई पनि ल्याउनु खोर्सानी।
यिनी कति पिरो खान्छन् यिनीहरूले पनि। लौ त बाउ छोराले खाँदै राख्नु, म त बुहारीलाई खोजेर आउँछु है त।
ल चाहिँ जा त हामीलाई। ल ल हो जा जा हामीले थपेर खान्छौँ आफै।
थप्न परे झिक्नु है आफै।
ल ल।
दिदी,
कान्छे, तँ किन यसरी दौडिँदै दौडिँदै आएको आत्तिएर? के भयो?
दिदी हेर्नु न, म त्यहाँ ऊ पर घाँस काट्दै थिएँ, त्यो सुनिलले मलाई जबरजस्ती हातपात गर्न खोज्यो।
ए आमा, हो र? तैँले झुट त बोलेकी होइन नि कान्छी? त्यो औसती मुर्दार कहाँ छ त अहिले? कस्तो राक्षस रहेछ, आफ्नो दिदीबहिनी जस्तो मान्छेलाई किन हातपात गर्न खोजेछ त?
हेर्नु न दिदी, घाँसको बारी पनि पुगेको थिएन। म त ऊबाट जबरजस्ती भागेर आएँ कि ऊ त्यहीँ छ कि कतै गयो मलाई केही पनि थाहा छैन।
त चिन्ता नगर कान्छी, म घरमा गएर दाइ र कान्छालाई भन्छु, त्यो पापी उम्केर कहाँ जाला र? त्यसलाई त च्याप समातेर त्यसलाई सजाय दिनुपर्छ। यत्तिकै यसरी गाउँको चेलीबेटीलाई छोरी बुहारीलाई समातेर हिँड्न त्यसले पाउँछ? त्यो जस्तो पापीलाई उम्किन दिन हुँदैन। यो भनेको अपराध हो।
दिदी, यो कुरा तपाईँले घरमा गएर नभन्नुहोस्। घरमा सबैलाई यो कुरा भन्नुभयो भने मेरो यो सिउँदोको सिन्दुर मेटिने त होइन कतै।
मेटिँदैन मेटिँदैन, तँ यो विषयमा चिन्तै नगर। तैँले गल्ती गरेकी होस् र घाँस काटिराखेको बेलामा आएर हातपात गरेको छ। तँ यो कुरा सहेर बस्छेस्? आज सहिस् भने भोलि झन् तँमाथि धेरै अन्याय र अत्याचारहरू आइलाग्छन्, बुझिस् नि? तँ सहिसेस् भने सारा दुनियाँ सही हुन्छ बहिनी।
दिदी, मलाई त अझै पनि डर लागिरहेको छ। घर परिवारले र तपाईँको देउरले यो कुरा सबै थाहा पाएर मलाई नस्वीकार्ने पो हुन् कि। फेरि छोरी मान्छेले केही गल्ती नगरे पनि धेरै गल्तीहरू देख्छन्।
गल्ती देखाउँछन् भनेर तँ एउटा महिला भएर अति र अत्याचार सहेर बसिराख्छेस् अनि त्यो पापीलाई पटक पटक उम्किन दिन्छेस्। आज तैँले यो गल्तीको कुरा भनेर त्यो पापीलाई तैँले सजाय दिन सकिनस् भने भोलिको दिनमा अरू पनि गाउँका दिदीबहिनीहरू बिगारेर हिँड्छ त्यसले। अनि हामी महिला चाहिँ दोस्याउँछन्, गल्ती देखाउँछन् भनेर सधैँ डब्बिएर मात्रै बस्ने हो? कस्तो कुरा गरेकी तैँले? अलिकति बुझ्ने गर।
दिदी, मैले कुरा बुझेँ, अब यो कुरा हजुरकै हातमा छ। मेरो यो रङ्गिएको सिन्दुर पुछिदिने कि यसरी सजाएर राखिदिने भनेर। हिँड्नुहोस् जाम घर।
तँ चिन्ता नगर, तेरो यो सिउँदोमा रङ्गिएको सिउँदो सधैँभरि यसरी नै रङ्गिरहनेछ।
ढुक्क भएर मलाई विश्वास गर। हिँड चुप लाएर आइज।
होइन ए कान्छा, तेरी स्वास्नी बिहानै घाँस काट्न भनेर गयो कि यति बेलासम्म आउँदिने, खै त नि कहाँ गई?
कान्छी अझै आएकी छैन? एक्लै घाँस काट्न गएकी हो, कता गएको नि?
हेर है कान्छा, तेरी स्वास्नीको अलि ख्याल गर है। सबै आफ्ना बाउ आमा छोडेर तेरै भरमा आएकी छ। तैँले पनि ख्याल गरिनस् भने त कसले गर्ने हो त?
मैले त के ख्याल गर्ने हो र आमा? मैले त दुःख सुखमा पो साथ दिनुपर्ने हो त। अब घाँस काट्न जाँदा पनि पछि पछि लागौँ भने भएन।
पछि पछि जा त कहाँ भनेकी हुँ र? हेर्न, सधैँ कान्छी घाँस काट्न गएर समयमै आउँती, आज त यति माथि घाम आइसके आउँदै आउने। त्यही भएर यसो हेर्न जा त भनेर त जान्छस् कि भनेर पो भनेकी र। त जान्छस् कि म जाऊँ त नि त बुहारीलाई खोज्न?
ए आमा पनि किन आत्तिनु भएको के आमा? अब घाँस बाक्लो छैन होला, त्यही भएर ढिला भयो होला, आउँदैछिन् होला नि, एकछिनमा आइहाल्छ नि त, किन आत्तिनु भयो?
सधैँ चाँडै आउने मन आत्तिएर बाई।
ऊ भाउजूले पो ल्याएर आउनुभयो, हेर्नु त उता।
होइन ए जेठी, के भयो र कान्छीलाई? घाँस काट्न गयो कि डोको पनि छैन, तैँले समाउँदै लिएर आएकी छस्, फेरि मुख पनि त्यस्तो बनाएकी छ, के भयो यसलाई?
के हुनु नि आमा, आज यो माथि ठुलो अन्याय भएको छ।
भाउजू, कसले के गर्यो मेरो श्रीमतीलाई? कसले अन्याय गर्यो भन्नुहोस् त? मेरो श्रीमतीमाथि अन्याय गर्नेलाई म बाँकी छोड्दिनँ।
भन्दै कान्छी, तँमाथि कस्तो अन्याय भएको थियो, सबै कुरा सत्य सत्य बता, धेरै नडराए फेरि।
नडरा न कान्छी नडरा, किन डराइछस्? हामी सबै छौँ त तेरो लागि। कसले के गर्यो सबै कुरा भन त यहाँ।
आमा, मैले यो कुरा हजुरलाई कसरी भन्नु? मैले घाँस काट्दै थिएँ, त्यो सुनिल आएर मेरो शरीरमा हातपात गर्यो, मेरो इज्जत लुट्यो आमा त्यसले।
इज्जत लुट्यो रे कान्छा, के भन्छ यो कान्छीले? के गर्ने हो अब?
आमा, अब केही पनि गर्नु पर्दैन, यो अर्काको जुठो भइसक्यो। अब म यसलाई स्वीकार्दिनँ। अब यसलाई उसैको जिम्मा लगाइदिनुपर्छ कि त।
आमा होइन, यो सब के भयो? के हुँदैछ यहाँ?
केही पनि भएको छैन दाइ। मैले यसलाई लगाइदिएको सिन्दुर आजदेखि मेटाइदिनु यसको। यो अर्कैको जुठो भइसक्यो, अब म यसलाई स्वीकार्दिनँ।
होइन के भन्छ यसले? आमा के हो सब कुरो त्यो त भन्नुहोस् पहिला।
बाबु, आवेशमा आएर तपाईँ यस्तो कुरा नबोल्नुहोस्। सत्य के हो झुट के हो नबुझिकन आफूले रङ्गाइदिएको सिउँदो मेटाउँछु भन्नुहुन्छ तपाईँ? अलि बुझेर कुरा गर्नुहोस्।
छोरा, खास कुरो के हो भन त? सिन्दुर मेटाउने कुरा गर्छौ, अर्का झुठो कुरा गर्छौ, सिन्दुर मेटाउने कुरा त्यही छैन छोरा। जेठी बुहारी, खास कुरो के हो भन त? तिम्रो मुखबाट सुन्न चाहन्छु म।
के हुनु नि बुवा, त्यो माख्ला गाउँको सुनिल भन्ने केटा थियो नि, घाँस काटिरहेको बेलामा आएर उसको इज्जत लुट्यो रे।
सुन्नुभयो नि बा, उसले अर्कैले इज्जत लुटिसकेपछि म कसरी उसलाई यो घरमा राख्ने? उसको सिउँदोबाट मेरो नामको सिन्दुर मेटाइदिनुहोस्।
एकछिन पख छोरा, सिन्दुर मेटाइहाल्ने कुरो नगर अहिले।
बुवा एकछिन पख्नुहोस्। गोपाल भाइ, तिमीले त्यो सुनिल भन्ने गोरुलाई कतै देखाइदेऊ।
दाइ, कुन सुनिलको कुरा गर्नुभएको? यो गाउँमा त थुप्रै सुनिल छन् त।
को सुनिल हुनु नि, त्यो पारी गाउँको त्यो खैला छोरो काइँलोको कुरा गरेको मैले।
भन्नुहोस् न दाइ भन्नुहोस्, त्यसलाई भेटेर राम्रो हिसाब किताब गर्नु छ।
ए काइँले त आफ्नै गर्लफ्रेन्डसँग उपर डाँडामा पो बसिरहेको छ त।
भने पछाडि त्यो आफ्नै गर्लफ्रेन्डसँग बसिरहेको छ होइन, आज त्यसले मेरो हातको नराम्रो भेट्छ।
दाइ, त्यो काइँलाले के गल्ती गर्यो र त्यस्तो नराम्रो?
के गल्ती गर्नु नगर्नु सबै गरिसक्यो। ए तोरी हिँड जाऊ।
फेरि के गर्न थाल्यो यो कान्छाले? बाबु नगर्ने, पागल भएको होला।
छोरा अलिकति कुरा नबुझिकन चेलीको सिउँदोको सिन्दुर त्यही छोरीले मेट्न खोजेस्।
अलि हाम्रो छोरो हो भन्ने लायकको हो कि के त? गर्न छ भनेर जे पाइ गर्छ अर्कै छोरीलाई।
अर्काले जुठो हालिसकेको श्रीमतीलाई यो घरमा स्वीकार्न मिल्छ मैले?
चुप लाग छोरा, चुप लाग। यति सोझी बुहारीलाई भन्न पायो भने जे पाइ त्यही नभन। केटी मान्छे हो, जिस्कायो होला, हातमा लगाएर खोज्यो होला, साँच्चीकै यतै लुटेको भए आफै भन्न आउँथे। सोध् त
यो त माको रिसा छ के जन्मेछ कुन्नी कान्छो छोरो भएर पनि पुरा सुन्दैमा बिचरा यो बुहारीलाई पानी खनाइदिएर भिजेर यस्तो भई। हिँड कान्छी, त्यसै त कमजोरी छ, हिँड कपडा फेरेर बस, हिँड कान्छी।
भित्र जाउ जाउ। त्यसै आफै पार हुन्छ। खोइ बुझ्नु पऱ्यो नि राम्रोसँग के हो कसो हो।
सुन्जी, तिमी र म यो एकान्त ठाउँमा भेट्न मजा नै छुट्टै छ है।
त्यही त सुनिल, तिमी र मैले माया लगाएकै हामीले यसरी मनका कुरा खोलौला भनेर त लगाएको।
मनका कुरा खोल्ने भन्छु, तिम्रो मनका कुराहरू के के छन् आज मलाई भेटेको बेला भन त।
मनमा त हजारौँ कुरा छन् नि सुनिल, तर के गर्नु, भेटेकै बेला सबै कुरा भन्नुपर्छ भन्ने छैन नि त। कुनै बेला भनौला। आज भनेछु भने पनि तिमीलाई आज एउटा कुरा मात्रै भन्ने छु।
अनि एउटा कुरा मात्र भन्छु भन्थ्यो, आज भेटेको बेला भनिहाल न।
एउटा कुरा त्यही त हो नि, तिमीले मलाई जिन्दगीभर साथ दिनुपर्छ, अनि अरू बाँकी कुरा तिमी र म एक भएपछि म सबै कुरा भन्छु।
यस्तो कुरा नि भन्नुपर्छ, तिमी र म एकसाथ हुनुपर्छ। त्यही पनि यो सबै कुरा गाउँलेलाई थाहा छ त।
हुन्छ, ठिक छ नि त। मेरो घरमा जाउँ आज, घरमा कोही पनि हुनुहुन्न, त्यही बसौँला। दाइ, यो के गर्नुभएको यस्तो? यो सब के को लागि गर्नुभएको यस्तो?
चुप लाग तिमी, यो एक नम्बरको पापी हो। तिमी जस्ता कैयौँ चेलीबेटीको यसले जिन्दगी खेलवाड गरेको छ। तिमी आफ्नो बाटो खुर्क जान्छौ कि यसको जस्तै हालत गरिदिउ? के हेरेर बस्या, खुर्क गइहाल। ओए उठा यसलाई, ओए उठ।
आज कान्छी बुहारीको कोखा जेठी बुहारी हुन दियो भने कान्छी बुहारीको सिउँदोको सिन्दुर मेटाउँदो रहेछ छोरा। यति साह्रो तातो रिस गर्न हुन्न, कुनै पनि काम गर्दा पहिले बुझेर मात्रै गर्नुपर्छ छोरा।
अनि रिस उठ्दैन त? यो समाजमा को नराम्रा छन् को राम्रा छन् भन्ने कुरा यसले थाहा पाउनु पर्दैन? यसले बुझ्नुपर्ने कुरा हो नि त।
त्यसो नभन कान्छा, बिचरा यो सोझी मान्छे घाँस काट्न गई खुरु खुरु घाँस काटी, के थाहा त यसलाई त्यस्तो घाँस काट्न गएको बेलामा कुन पापी आएर के गर्छ भन्ने। सोझो देखेर बढी हेप्न पनि हुन्न के।
अर्को जेठो छोरो भनाउँदा फेरि झन् रिसा छ, दाउरो टिपेर गएको थियो कहाँ गयो, उसलाई फेला पाऱ्यो भने मारी पो हाल्ने हो कि कता मारिदियो र जेलतिर जाने हो र हामीलाई जिन्दगीभर तनाव हुने हो। छोराछोरी पार्ने कहिल्यै सन्तोष भएन मलाई।
अर्काको टाउको किन फुटाल्नु पर्यो बाउ? आफ्नै मान्छे गतिलो नभएपछि अरूलाई किन दोष दिनु?
हजुर पनि कस्तो कुरा गर्नुहुन्छ के बाबु? कान्छी नै गलत हो भन्ने कुरा तपाईँको आँखाले प्रत्यक्ष देखेर आउनु भएको हो र? आँखाले नदेखेको चिज के हो के हो? फेरि आफ्नो आँखाले नदेखेको चोर त बाउ समान हुन्छ अरे त। कस्तो कुरा नबुझ्नु भएको हो? कुरै नबुझी यत्तिकै आवेशमा आएर कुनै पनि निर्णय लिनु राम्रो देख्दिनँ है म त।
भयो भयो, धेरै कुरा नगर्नुहोस्। अब म योसँग बस्न राजी छैन।
तिमीले पिर नगर कान्छी, यो कान्छो त यस्तै हो के, यति केही थाहा पायो त तातो रिस गर्ने, अहिले ठिक ठाउँमा आउँछ। तिमी त्यस्तो नराम्रो त छैनौ नि, मलाई पनि त थाहा छ नि। आफ्नो गल्ती छैन भने ढुक्क भएर बस्नुपर्छ। हामी छँदैछौँ नि, पिर नगर, हाम्री छोरी जस्तै त हौ नि तिमी पनि।
वाह, ओए राख यसलाई यहाँ। ओए, के आँखा पाला पुलुक चलाइरहेको छस्? खुर्को उठ, उठ भनेको सुन्दैनस्? उठ, यता फर्की। खुर्को लाएर दुई हात जोडेर खुट्टा ढोकेर माग माग, खुर्को लाएर माग माग।
हेर हेर, तँ पो होस् मेरो बुहारीको अस्मिता लुट्न खोज्ने।
देख्दाखेरि त सोझो देखिन्थ्यो नि, जङ्गलमा घाँस काट्न गएकी बुहारीलाई हातपात गर्ने, लाज हराएको खुट्टा ढोग यहाँ आएर।
ढोक, के गरेको ढोक।
ठुक्क नकटा
हो, खुट्टा ढोकेर माफी माग्नुपर्छ। तेरो घरमा दिदीबहिनी छैन? यही कुरा तेरो दिदीबहिनीलाई अरूले गरेको भए तैँले सहन सक्थिस्? लाज नभएको त खुर्क खुट्टा ढोकेर माफी माग। मेरो देउरानीको इज्जत लुट्न खोजिस् कि लुटिसकिस्? सत्य सत्य भन् छिटो।
माफ गर्नु दिदी, मैले लुट्न खोजेकै हो तर लुटेको छैन। म खुट्टा ढोकेर माफ माग्न तयार छु। मैले ठुलो गल्ती गरेँ तपाईँको बहिनीमाथि चरित्र हत्या गर्न खोजेर।
हेरै केटा, अहिलेलाई त माफी मागिस्, ठिकै भयो, माफी दिइयो। अबदेखि आइन्दा मेरो बुहारीहरूमाथि गिद्धे नजर लाइस् भने तिनी गिद्धे नजर लाउने आँखा साखा निकालेर फालिदिन्छु नि, विचार गरेस्। गाउँमा बसेर जे पायो त्यही गर्दो रहेछ यसले।
ए, तैँले चरित्र हत्या मात्र गर्न खोजेको होस्?
के हेर स्वास्नीलाई माफी माग तेरो स्वास्नीसँग। यस्तो देवी जस्तो हाम्रो बुहारीलाई तैँले गलत नजरले हेरिस्, नराम्रो सोचिस्। हाम्रो बुहारी देवी जस्तो छ, सही छ, माफी मागेर भित्रतिर जा
ल ल हुन्छ, आफ्नै बुढीसँग पनि के माफी माग्नु पर्छ? उसले गल्ती गरेको रहेनछ भन्ने कुरा थाहा भइसक्यो। तपाईँहरू पनि यतै हुनुहुन्छ, मलाई माफी दिए भइगयो नि। जामे नि त, हिँड्नु जाऊँ भित्र हामी।
भन्नु जा तिमीहरू।